हाथ उठाओ, ये देखो इस साइड स्वर्गदूत खड़ा है।
जय मसीह यहाँहरू सबैलाई। साथीहरू, मलाई एउटा कुरा बताउनुहोस्, यस्तो एक्टिङ गरिसके पछाडि के हुन्छ? यस्तो प्रकारको एक्ट गरिसके पछाडि व्यक्तिगत जीवनमा र साथसाथै आत्मिक जीवनमा के लाभ हुन्छ? हामीले के पाउँछौँ? कसैले टच, कसैले फायर भनेर भनिदिन्छ अनि त्यस पछाडि आफू चाहिँ त्यसरी चाहिँ उफ्रियो। व्यक्तिगत जीवनमा के परिवर्तन हुन्छ? ड्रास्टिकली के चेन्ज आउँछ है? विशेष गरेर यस्तै किसिमका एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भ हुनेहरूको लागि चाहिँ मैले भन्दैछु, के हुन्छ यसले चाहिँ? के साँच्चै नै त्यो बेलाको समयमा परमेश्वरको शक्ति नै चाहिँ महसुस गरिन्छ त? अनि यदि हो भनेदेखि के परमेश्वरले मान्छेलाई ढाल्ने, बेहोस पार्ने, अनकन्सियस बनाउने काम मात्र गर्नुहुन्छ त? के उहाँको शक्ति चाहिँ बेहोस बनाउने, अनकन्सियस बनाउने, लछार पछार गर्ने यहीसम्म मात्र सीमित छ त? के पवित्र आत्माको शक्तिको डेफिनेसन भनेको छारे रोग लागेको जस्तै बराबर मात्र हो त? यदि होइन छ भनेदेखि हाम्रो सोचाइ, हाम्रो थिङ्किङ, हाम्रो शिक्षा चेन्ज गर्ने बेला आइसक्यो। यहाँहरूलाई के लाग्छ कमेन्टमा पक्कै पनि भन्नुहोला।